मोबाइल स्ट्यान्ड चाहिँ यस्तो छ है।
ये सब क्या देखना पड़ रहा है?
हेलो निसु, हाई भन्नु न। हाई। दिमा यताबाट फर्किनु न। सन्चै हुनुहुन्छ? Hello everyone, good morning and welcome and welcome back to my another video. माइली भ्लगमा यहाँहरू सम्पूर्णलाई एकदमै स्वागत गर्न चाहन्छु। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। र आजको भ्लग भिडियो चाहिँ मैले हजुरहरूमाझ लिएर आइसकेको छु र यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ बिहानीको टाइम छ हैन, घाम झुल्किरहेको अवस्था छ, एकदमै वेदर पनि एकदम कुल भइरहेको छ हैन। मलाई एकदमै धेरै एकदम रमाइलो अनि पिसफुल पनि फिल भइरहेछ। र आजको दिनमा चाहिँ म कहाँ छु भन्दाखेरि म रङबेलबारी भावने चोक साइडतिर छु। हाम्रो देप्पाहरूको बुबुहरूको घरमा चाहिँ म आएको छु है। केटिएमबाट म 25 गते 3 साढेतिर सायद बाटो लागेको अनि बेलुकाको यात्रा भयो होइन। बेलुकाको यात्रा हुँदाखेरि चाहिँ एकदमै गाह्रो भएको थियो र त्यो जुन म बसेको हुन्छ नि त्यो सिटमा चाहिँ एकदमै गाह्रो भएको थियो कि, किनकि त्यो सिट ढल्काउनुको लागि पनि त्यो यस्तो बिग्रेको रहेछ अनि मेरो सिटमा चाहिँ फेरि त्यस्तो पनि भयो। त्यही भएर मेरो ब्याक पेन भएर होइन यस्तो घाँटीहरू पुरै दुखेर एकदमै गाह्रो भएको थियो अनि सुत्न पनि पाइनँ, बेलुका पनि त्यस्तै भयो। अनि यहाँ चाहिँ म 26 गते बिहान 8 बजीतिर आइपुगेको थिएँ। अनि त्यसपछि आउनु बित्तिकैदेखि रेस्ट गरेकै रेस्ट गरेको गरेकै अनि फेरि खाना दिनुभयो, खायो, फेरि रेस्ट गर्यो, त्यस्तै भयो त्यो दिन चाहिँ मेरो चाहिँ। र आज चाहिँ 27 गते रहेको छ र आजको दिनमा चाहिँ म बिहानै यहाँ होइन डुल्नको लागि पनि आएको छु, एकदमै रमाइलो भइरहेको छ। र आजको दिनमा चाहिँ के छ भन्दाखेरि नि साथीहरू त्यस्तै छ। आज चाहिँ हाम्रो देपाहरूको धान रोप्ने कार्यक्रम हुन लागिरहेको छ होइन र म चाहिँ आज त्यहीँ जाने प्लान बनाइरहेको छु। अब अनि मैले किन केटिएम छोडेर आएँ भन्ने कुराहरू पनि हजुरहरूले जिज्ञासा लाग्न सक्छ। त्यसमा चाहिँ म अर्को भिडियोमा फेरि हजुरहरूमा त्यो कुराहरू राख्नेछु। र मैले चाहिँ आज चाहिँ के भन्छ मेरो जेठी नानालाई चाहिँ मैले चाहिँ छोडेर आएको होइन, एक्लै छिन् रुममा चाहिँ। मैले अब के गर्नु, समय परिस्थितिले त्यस्तै भयो होइन, त्यस्तै त्यतातिर डोरायो। अब गन्तव्य पनि यात्रीहरूको होइन, कहाँसम्म यात्रा, कहाँदेखि कहाँसम्म गन्तव्य त्यो थाहा हुँदैन नि त। त्यही भएर अब अहिले जे चलिरहेछ वर्तमानमा होइन त्यही कुराहरू मात्र म हजुरहरू पनि राख्दै जानेछु। र अब म हजुरहरूकोमा अब भ्लगहरू मा एक्टिभ भएर मैले भ्लगहरू कन्टिन्यू दिन सक्दिनँ त्यो थाहा छैन, तर पनि हजुरहरूको सधैँ साथ सहयोग सपोर्ट माया चाहिँ सधैँ रहिरहनेछ भन्ने म आशा गरेको छु। र म पनि हजुरहरूमा चाहिँ एकदमै भ्लग भिडियोहरू ल्याउने एकदम कोसिस गर्नेछु भन्दै आजको भ्लग भिडियोमा चाहिँ त्यही रहेको छ साथीहरू। आज हामी धान रोप्न जानेछौँ। कति दामी दामी फुलहरू रहेछ यहाँ हाम्रो बाबाहरूकोमा चाहिँ, मलाई एकदम मन पर्यो। जमिनको पानी यसरी निकाल्नुहुन्छ? सबै खेतहरू यसरी रोप्नुहुन्छ कि के हो?
सबै यस्तै हो। कहाँ हो तपाईँको घर?
एकदमै गर्मी फिल भइरहेछ हेर्नु न, यत्तिकै पनि पसिना आइरहेछ। तराईतिर चाहिँ यस्तै हो होइन, दिउँसोतिर त झन् कति धेरै गर्मी हुन्छ। कस्तो दिमाग खुस्केको जस्तो नि म। बुबाहरूको घर छोडेर त यतै यता आएछु, कहाँ मेन रोडतिर पो छिरिरहेको छु अलिकति। हेलो निसु, हाई भन्नु न। हाई। कति वर्ष पुग्नुभयो? कतिमा पढ्दै हुनुहुन्छ?
पाइपमा म आइपुगेँ। यहाँ दिमा हुनुहुन्छ, दिमा यतापट्टि फर्किनु। ल साथीहरू, मैले चाहिँ खाजा खाएर पनि होइन अब धान रोप्न जान आँटेको छु। हाम्रो भाउजूले फुल रोप्नु भएको? ए फुल रोप्दै हुनुहुँदो रहेछ। दिपा खाजा खानुभएको दिपा? ए ल हामी त खाजा।
ऊ त्यो कटहरको फेदसम्म
ल हामी चाहिँ धान रोप्ने स्थानमा आइसकेको छ साथीहरू। यहाँ हुनुहुन्छ हाम्रो बुवाहरू। यो साल चाहिँ उहाँहरूले ट्र्याक्टरलाई यसरी जोत्न लाउनु भएको रहेछ। खतरा जोतिरहेको छ। पोहोर चाहिँ गोरु हुँदाखेरि चाहिँ उहाँहरूले गोरुलाई नै काम चलाउनु हुन्थेछ। अहिले चाहिँ गोरु नभएको कारणले गर्दाखेरि चाहिँ ट्र्याक्टर लगाइरहनु भएको रहेछ।
पनि रोप्नु पर्ने होला।
धानको बिउ।
धानको बिउ।
मोबाइल स्ट्यान्ड चाहिँ यस्तो छ है, आज मैले यो भेटाएँ। उहाँले यहाँ ठ्याक्कै जोत दिनुभएको चाहिँ 2 घन्टा कि कति भयो अरे, भन्दा पनि 1 घन्टा 55 मिनट, अनि घन्टाको 3000 कि कति रुपियाँ दिँदा थियो अरे। खतरा। 53 किलो बिउ धानको बिउ छर्नु भएको अरे, अझै नपुग्ला जस्तै छ अरे।
कसको?
अब चाहिँ हामी धान रोप्न लागिरहेको छौँ।
माटै छैन।
यहाँ चाहिँ कलको पानी पिउनुपर्छ नि त, अनि गनाउँछ कि कस्तो के खालको लाग्छ मलाई त। अहिले चाहिँ हामीले एक भुक्टा चाहिँ रोपिसकेको छौँ, अझै बाँकी छ कति भुक्टा, त्यो यो त झन् ठुलो भुक्टा रहेछ। अनि रोप्नु चाहिँ एकदम मलाई चाहिँ मजा लाग्यो। यहाँ अब ट्र्याक्टरले जोतेको नि त, अनि त्यही भएर पनि कमलो छ क्या माटोहरू, अनि कस्तो मसिन मसिन छ। मलाई एकदम रमाइलो पो लाग्यो। अस्ति त्यो मम्मीसँग रोपेको भन्दा के भएको छ? आइ फेरि केले काट्यो होइन?
ल्याउनु अर्थ।
तिमीहरूले धान रोप्नु भएको कति दिन भयो?
धान रोपेको भयो 3-4 दिन।
3-4 दिन।
एक रोपै अब यो होली छ।
हाई, कस्तो लाग्दैछ? बबाल। ल, देपालाई कस्तो लाग्दैछ?
गजब लाग्दैछ त्यो शङ्कर सभाबाट आएको के अरे उको के जाति पो अरे
गजब लाग्दैछ है। अँ भन्नु न।
बाउको नाम बिर्सिहालेँ।
ए आशकुमार।
आशकुमारको छोरी माइली हिजो आकाशबाट खसी झरेछ राधानगर सुकुनामा, आज हिलोमा डुबिरहेको छ है, हिलोमा डुबिरहेको छ है, हेर है।
अँ अब यहाँ देखाइदिनु पर्ने क्या हो। अब चाहिँ यहाँ नानाले सेल्फी स्टिक युज गर्नुहुने होइन, मैले रेकर्ड गर्नु हुने, त्यही भएर अब म चाहिँ एकछिन ठप्प। हाम्रो लिम्बुनी भाउजू उहाँ चाहिँ
यहाँ सर्किन्छ बहिनी।
लिम्बुनी भाउजू भनेको नि।
लिम्बुनी भाउजू भन नि। ओ दाइ लिम्बू
अहिलेको घाम। फाइनली हामीले यति रोपिसकेको छौँ साथीहरू।
लु आधा हुनु पर्यो नि फेरि।
हेलो हाई, सन्चै हुनुहुन्छ? किन धेरै आँखा चिम्चे गर्नुभएको? अहिले चाहिँ घाम ट्याङ ट्याङै लाग्दैछ। हाम्रो बाउसी राजाहरू बुबुहरूले बाउसी मात्रै हुनुहुन्छ। ल साथीहरू, अघि चाहिँ मैले होइन मोबाइल चार्ज पनि थिएन, सकिन आँटेको थिएँ, अनि हिलोमा अलिकति गाह्रो पनि भएर मैले चाहिँ भिडियो बनाउनु पाइनँ। अनि अहिले चाहिँ हामी आएर खाना पनि खाइसकेर रेस्टहरू गरिसकेर अहिले 3 साढे कति 4 बज्न आँटिसक्यो ल। अब फेरि हामी ठुलो ठुलो दुई फोक्टा बाँकी छ, गरा बाँकी छ, अनि त्यो चाहिँ अब सक्नको लागि जानेछौँ खाजा खाएर। बुबरको घर चाहिँ यही हो। यो जोडी हाँसले त खेदाउँदो रहेछ नि त, अर्कोले त पुग्दो रहेछ नि त। गाइज यो माथि देखिरहनु भएको छ नि, यो चाहिँ आँपको बोट हो। अनि तल हामीले काम गरेको ठाउँमा पनि एउटा आँपको बोट रहेछ, अनि फलिरहेको रहेछ के खतरा। अनि मैले चाहिँ परभरै त्यो छेउमै नजिकमा हुँदाखेरि चाहिँ मैले देखिनँ, टाढो धान रोप्दै गर्दाखेरि यसो हेरेको त त्यहाँ देखेँ। अनि ठ्याक्कै हाम्रो रमन बुले चाहिँ मलाई टिपेर यो एकजना दिइहाल्नु भयो। अघि खानु भनेको थिएँ त्यतिकै भयो। अनि खाना खाएर त्यति रेस्ट गरेर अहिले फेरि जाने बेलामा चाहिँ म अब खाना लागिरहेको छु। देख्नुहोस् मैले अलिकति खाएको। अब हामीले रोप्नुपर्ने चाहिँ यो दुई फ्याक्ट हो। ल हामीले गारा रोपिसकेका छौँ साथीहरू। अब अर्को रहेको छ, रात पर्न लागिसक्यो तर हुन चाहिँ होइन दामी देखिरहेछ।
यो त कसरी थोर थोरै लानुपर्छ होला। सिम पो राम्रो निस्किँदो रहेछ हौ यताको। राम्रो।
कान्छी छोङमा हेलो भन्नु त,
हेलो हाई, अनुहार चाहिँ चिन्नु छैन को बोलेको छ।
अनुहार चाहिँ देखाउनु
निसु मोटीले भिलेर भात खान्छ अनि भिलेर मोटाउँछ। निसु के खान्छ भिलेर भने
ह्याङ भइहाल्यो नि। यता चाहिँ धान रोपिसकेर आधै रोपेको होइन यो।
निसु जुम पनि गरेर हल्का जुम पनि गर्नु है।
हजुर अघि बनाएको के खतरा जुम भएछ नि फेरि अघि बनाएको त।
अब घाँसै घाँस ल्याउँदै ल्याएको हामीले त। मम्मी त घाँस काटेर ल्यायौँ।
यता हाम्रो देमा हुनुहुन्छ।
ल पानी दिनुहोस् त सब।
सरर हावा चले त हुन्थ्यो नि यस्तो मौसममा नि।
पनि
धान रोप्ने बेलामा पानी पर्यो हुन्थ्यो। राम्रो छ। ए सेतो देखिरहेछ। अनि शीतलमा धान रोप्न आएको हामी चाहिँ। रोप्ने मान्छे चाहिँ कति पनि हुनुहुन्न।
चारजना छ, भ्याइ नभ्याइ भएको छ यत्रो गरा ठुलोमा पसिनै पसिनै छ।
ल फाइनल्ली साथीहरू हामीले धान आजलाई चाहिँ रोपेर सक्यौँ
ल सक्यो।
बाख्रालाई घाँस त्यहाँ काटिराखेको छु, म गाईलाई घाँस अलिकति ल्याउँछु तल।
होइन। अनि अहिले चाहिँ 7 बजे ठ्याक्कै। हामीले दिउँसो धेरै रेस्ट गऱ्यौँ नि त, त्यही भएर अब चाहिँ हामी जानुपर्ने हुन्छ घरतिर। अनि गएर अब सरसफाइहरू गर्नुपर्ने छ होइन, त्यही हो। र आजको भ्लग चाहिँ यस्तै रह्यो साथीहरू। के कसो लाग्यो हजुरहरूलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न सक्नुहुनेछ। र नयाँ हुनुहुन्छ भने नयाँ आउनुहुने सम्पूर्ण सब्सक्राइबरहरूलाई एकदम welcome गर्न चाहन्छु। बो कस्तो लाग्यो आजको धान रोपाइ? दामी लाग्यो?
हेभन।
बन्द भयो। हाम्रो मधु दिदीहरूको घर चाहिँ यहाँ रहेछ, मलाई पनि थाहा थिएन, आज नै थाहा भयो। अनि अघि दिदीसँग पनि हल्का कुराकानी भयो है। मेरो चाहिँ चप्पल अघि मैले चाहिँ धान रोप्नुभन्दा अगाडि चाहिँ यहाँ छोडिराखेको थिएँ। अनि आज चाहिँ धान रोप्दाखेरि चाहिँ हामी लास्टमा चाहिँ 6-7 जना भयौँ। अनि सुरुमा चाहिँ हामी 4 जना मात्रै थियौँ नि त, भाउजू अनि एकजना दिदी अनि म अनि निसु बहिनी। सुरुमा त 3 जना मात्रै थियो, तर अब अरू चाहिँ कहाँ कहाँ गयो भन्नुहुन्छ होला होइन। अरू चाहिँ आफ्नो आफ्नै काम कार्यतिर चाहिँ आफ्नो आफ्नो अब धेरै गाईबस्तुहरू पाल्नुभएको छ, बाख्रा कुखुरादेखि लिएर सबै कुरा पाल्नुभएको छ, सुँगुरहरू। त्यो भएकोले उहाँहरू चाहिँ अब आफ्नो आफ्नै ड्युटीमा चाहिँ हुनुहुन्थ्यो। सो बिहानको टाइममा चाहिँ हामी सबैजना थियौँ। अनि त्यो टाइममा चाहिँ मैले फोटो पनि खिच्नु भनेको थिएँ, त्यतिकै भयो। यो कसको चप्पल हो? ए यिनले दिएको थियो।
माइला लु बोकेर जान्नु नि ल।
हजुर
के भयो?
अमिलो रहेछ यहाँ।
म बहिनी यो बोक्नु ल, म उहाँ फुल रोपेर आउँछु।
ए हुन्छ, thank you. त्यस्तै भएन। अनि बिहानको टाइममा सबैजनासँग चाहिँ फोटो खिच्नु मन थियो, तर भएन। अनि बेलुकाको टाइममा अलिकति फोटो चाहिँ खिचिनेको खासै राम्रो चाहिँ आएको छैन भन्दै आजको भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु। Thank you so much.